बहुमती भन्ने विषयमा छलफल भयो र अन्य राजनीतिक समझदारी बनाएर छिटोभन्दा छिटो सरकार, नयाँ सरकार गठन गर्ने जनादेश अनुसार भन्ने विषयमा आवश्यक छ। फेरि द्विपक्षीय कुराकानी गरेर समझदारी बनाउन प्रयास जारी राख्ने भनेर।
यो अध्यादेशको विषयमा के हुँदैछ त? अब के हुन्छ,
अध्यादेशको विषयमा कुरा मिलेको चाहिँ छैन, तर कहीँ न कहीँ समझदारी बनाउन जरुरी छ भन्ने महसुस सबैलाई भएको छ।
जस्तो के गर्दा हुने हो यो विषयमा चाहिँ?
अब संविधानले प्रष्ट शब्दमा केही पनि भनेको छैन। विगतमा राष्ट्रिय सभाको निर्वाचन एकल संक्रमणीय विधिबाट हुने भनेर संविधानमै उल्लेख गरेको अवस्था थियो। यो पटक त्यस्तो छैन। तर राष्ट्रिय सभा अलि समावेशी समानुपातिक गर्ने प्रचलन चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि विद्यमान रहेको छ। यस सन्दर्भमा खास गरी हामी वाम गठबन्धनभित्र के हुन सक्छ निकास भएर छलफल गर्दैछौँ। म आज यहाँ आएँ एउटा कार्यक्रममा, भोलि भैरवा जानुपर्ने भएको हुनाले भोलि नै म फर्किँदैछु र यो विषयमा वाम गठबन्धनको एउटा अन्तिम धारणा हामी सकारात्मक ढङ्गले निकाल्ने ढङ्गले बनाउँदैछौँ।
यो पार्टी एकता संयोजन समितिको बैठक पनि आजै हो भन्ने जस्तो थियो, के हो?
होइन, आज थिएन। यो बाहिर मिडियामा कतिपय कुरा त्यत्तिकै बढी बढी आइ पनि राखेको छ क्या। हिजो 6 घन्टा चाहिँ ओलीजी र मेरो कुराकानी भयो भनेर मिडियामा आएको पनि देखियो, जबकि हिजो भएको थिएन। आज बरु चाहिँ त्यो 5 दलको बैठकपछि हामी बस्यौँ र भोलि हामी छलफल गर्दैछौँ। वाम गठबन्धनको मिल्यो भने भोलि नै पार्टी एकता संयोजन समितिको पनि बैठक बस्न सक्छ।
प्रधानमन्त्री पालै पालो हुने भन्ने सहमति भयो यहाँहरू दुईजनाको?
अब समझदारी धेरै भएको छ होइन, यसमा अहिले त्यस्तो कुनै अप्ठ्यारो आएको पनि छैन। हामी पार्टी एकता संयोजन समिति बसिसकेपछि यसको अन्तिम टुङ्गो लगाउँछौँ।
पालै पालो भन्ने चाहिँ छ।
अब आलो पालोको तरिका अपनाउने भन्ने कुरा चाहिँ सिद्धान्त त भएकै हो। अब पत्रकार साथीहरू, मलाई म के भन्नु छ भने म आज आएँ, भोलि फेरि फर्किन्छु, पर्सि फेरि आउँछु। अब तपाईँहरू सधैँ यसरी पत्रकार भेटघाट गर्नुभयो भने अप्ठ्यारो हुन्छ तपाईँहरूलाई।
होइन
खास
जस्तै अध्यक्षजी एउटा कुरा नि,
होइन
खास बेलामा हुनु पऱ्यो क्या, सरकार गठन भएपछि हुने एउटा कुनै खास बेलामा हुनु पर्यो, नत्र त म त आउन्जेल त अब त चितवनमा
अध्यक्षजी एउटा कुरा नि, अध्यक्षजी एउटा कुरा नि,
होइन, सधैँ भेट्न पाए राम्रै हुन्छ।
भएको भइहाल्यो।
अब केही न केही काठमाडौँको कुराकानीहरू
राम्रो कुरा हो अध्यक्षजी एउटा कुरा, जस्तै एमालेको अध्यक्षले के भन्नुभएको थियो भने राष्ट्रिय सभा गठन गर्नका लागि जस्तै यो तत्काल सरकार गठन गर्नका लागि चाहिँ राष्ट्रिय सभा आवश्यक छैन तत्कालका लागि, र त्यो भोलि चाहिँ ऐन पनि हामीले ल्याउँछौँ, हामीले जारी गर्छौँ भन्नुभएको थियो। खास कुरा चाहिँ के हो, यो चाहिँ प्रतिनिधि सभाले नै सरकार गठन गर्न सक्ने हो कि नसक्ने हो?
अब यो विषयमा छलफल अहिले पनि चलिराखेको छ। सामान्यतः प्रतिनिधि सभा एउटा अलग विषय हो, राष्ट्रिय सभा अलग हो। त्यो दुईटाको बीचमा त्यस्तो कुनै सरकार गठनको सन्दर्भमा कुनै समस्या छैन। प्रतिनिधि सभाको निर्वाचन परिणाम निर्वाचन आयोगले राष्ट्रपतिलाई बुझाइसकेपछि सरकार गठनको प्रक्रिया अगाडि बढ्छ। तर एउटा सानो कुरो संविधानमा के छ भने राष्ट्रिय सभा र प्रतिनिधि सभा मिलाएपछि सङ्घीय संसद बन्छ, दुइटैलाई मिलाएर सङ्घीय संसद हुन्छ। सङ्घीय संसदको 1/3 महिला हुनु अनिवार्य छ भन्ने हुनाले त्यो अप्पर हाउस र लोअर हाउस दुइटैको चाहिँ सम्बन्ध एक ठाउँमा देखाइएको छ। अहिले विवादको चुरो पनि त्यसै भित्र छ र त्यसैमा हामी सकारात्मक ढङ्गले एउटा समझदारी बनाउने कोसिस गरिरहेका
अनि जस्तै अध्यक्षज्यू, राष्ट्रिय सभामा कतिजना महिला आउँछन् भन्ने कुरा त लगभग प्रश्न छ भनेपछि अब चाहिँ आउँछन् भन्ने पक्का छ भनेपछि त अब बाँकी रहेको मान्छे पुर्याएर तपाईँको चाहिँ यहाँहरूले चाहिँ जुन पार्टीले पठाएदेखि त त्यसमा केही पनि समस्या देखिँदैन नि त।
छौँ। प्रश्नै छ, 22 जना त आउँछ नै आउँछन्, आउँछ नै आउँछन्, त्यो समस्या छैन। हाम्रो भनाइ, वाम गठबन्धनको भनाइ प्रश्न के छ भने अब 22 जना सांसद राष्ट्रिय सभामा महिला आउँछन्, त्यो भनेको 37.5% हुन्छ।
के त
37.5% राष्ट्रिय सभामा सुनिश्चितै छ। अब प्रतिनिधि सभामा नै प्रत्येक पार्टीले आफ्नो तर्फबाट 33% पुर्याइदिएपछि सरकार गठन गर्न कुनै बाधा छैन। हामीले निर्वाचन आयोगसँग पनि यो कुरा गरेका छौँ। निर्वाचन आयोग पनि यो विषयमा सकारात्मकै देखिएको छ।
यो प्रमुख निर्वाचन आयुक्तसँग चाहिँ।
त्यसो भएर सरकार गठन गर्न अब त्यत्रो समस्या छैन।
जस्तै आयोगले चाहिँ अहिले चाहिँ यो समानुपातिको अलिक काम ढिला ढिला गरिरहेछ नि,
अब त्यो ढिला गरेको त हामीले हिजो
त्यो चाहिँ के छ?
के भन्नुभयो? अलिक थोरै थोरै कुरा आयो यहाँको चाहिँ मिडियामा बाहिर।
अब बधाई भन्नुभयो उहाँले, सबैलाई बधाई, तपाईँहरूले राम्रो जित हासिल गर्नुभयो।
उताबाट तीन दललाई फोन आउने, फेरि यहाँहरू तुरन्त बैठक बस्ने, यो किन प्रभाव देखियो यस्तो खालको?
यो होइन, यो बिल्कुल त्यसमा केही साइनो सम्बन्ध छैन। यो बैठक बस्ने भनेको पहिलेदेखि हाम्रो चर्चा भइरहेको कुरा हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले तीनटा प्रमुख पार्टीका प्रमुख नेतालाई बधाई बाहेक केही भनेको पनि कतैबाट चाहिँ सुनिएको पनि होइन। मलाई त उहाँले बधाई छ, राम्रो गर्नुभयो, भन्ने कुरा र छिटो सरकार गठन होस् र भारत नेपालको सम्बन्ध आउने दिनमा अझ बलियो हुनेछ भन्ने बाहेक उहाँले अरू केही पनि कुरा भन्नुभएन।
यो जसो प्रमुख निर्वाचन आयुक्त
र यो बैठकको सम्बन्ध त्यो भारतको चाहिँ प्रधानमन्त्रीको चाहिँ बिल्कुलै छैन है, यो भ्रममा कोही नपर्नु होला।
जसो यो प्रमुख निर्वाचन आयुक्तले यो निर्वाचन नतिजा सार्वजनिक गर्न मिल्दैन राष्ट्रिय सभाको गठन अगाडि भन्ने र हजुर चाहिँ
त्यहाँ पनि छलफल चलिराखेको छ र हामीले हिजो बिहान कुरा गर्दा उहाँले दिन मिल्दैन भन्ने कुरा गर्नुभएको थिएन। त्यहाँ पनि छलफल चाहिँ चलिराखेको छ,
यो छलफल धेरै जाने भयो क्या, यो के छ यो?
जाँदैन।
ल अब धन्यवाद दिन चाहन्छौँ। यो पत्रकार सम्मेलन यहीँ सकिएको घोषणा।